दर्शकवृन्द, गत भदौको 21 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरू देवी र रामायणले आज बक्स अफिसमा एक हप्ता पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको सुरुवाती एक साताको बक्स अफिस कलेक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र देवीको। सञ्जोग राईको निर्देशनमा निर्माण भएको चलचित्र देवी सोसल ड्रामा जनरमा आधारित छ। चलचित्रको स्क्रिप्ट लेखनको काम सञ्जोग राई र अजय गौतमले मिलेर लेखेका हुन्। शिल्पा मास्के, नाजिर हुसेन, गौरव पहारी, टीका पहारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको चलचित्र एक्जिबिट स्टुडियो प्रालीको ब्यानरमा निर्माण भएको थियो भने चलचित्रले बाँसुरी फिल्मसँग सहकार्य गरेको थियो। यो चलचित्रलाई गत भदौको 21 गते नेपालभरि झन्डै 6 देखि लिएर 7 दर्जन सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले पहिलो दिनदेखि नै निकै कमजोर सोच पाएको थियो। हुन त चलचित्रको वर्ड अफ माउथ भने राम्रै थियो, तर चलचित्रले बक्स अफिसमा भने खासै राम्रो कमाल भने गर्न सकिरहेको छैन। हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले बक्स अफिसमा हिजो 6 दिन पार गरुन्जेलसम्म झन्डै 11 देखि लिएर 11.5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज सातौं दिन चलिरहेको छ। चलचित्रले आज जति पनि सिनेमाघरहरूमा सोच पाएको छ, प्राय सिनेमाघरहरूमा त चलचित्रले मात्र एक सोच पाएको छ। ती एक सोच पाएको सिनेमाघरहरूमा अकुपेन्सी मात्र 10 देखि लिएर 15% हाराहारीको मात्रै रहेको छ। त्यसै कारणले देवी चलचित्रले बक्स अफिसमा आज झन्डै 50,000 देखि लिएर 1 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गर्ने आकलन गरिएको छ र चलचित्रले सुरुवाती एक हप्तामा मात्र 12 लाखको ग्रस कलेक्सन गर्दै यो चलचित्र अब असफलताको बाटोतर्फ लम्किरहेको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र देवी हेर्नुभयो किन? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। अब कुरा गरौँ चलचित्र रामायणको। सुदर्शन थापाको निर्देशनमा निर्माण भएको एक्सन लभ स्टोरी थ्रिलर जनरमा आधारित चलचित्र हो रामायण, जुन चलचित्रमा शिवम अधिकारीको लेखन छ। पल शाह, पूजा शर्मा, प्रियंका कार्की, प्रमोद अग्रहरी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको चलचित्र सुदर्शन थापा प्रोडक्सन र पूजा शर्मा प्रोडक्सनको ब्यानरमा निर्माण भएको थियो। चलचित्र प्रदर्शन गर्नु अघि चलचित्रको प्रचार सामग्रीले राम्रै हाइप क्रिएट गरेको थियो। चलचित्रले बक्स अफिसमा विस्फोटक व्यापार गर्छ भनेर पनि आकलन गरिएको थियो, तर अपेक्षित कलेक्सन भने चलचित्रले गरिरहेको छैन। यस चलचित्रलाई भदौको 21 गतेदेखि नेपालभरि झन्डै 100 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले हलहरूमा पनि राम्रो सोच पाएको थियो। दर्शकबाट पनि चलचित्रले मिक्स टु पोजिटिभ रेस्पोन्स नै पाएको थियो। हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले बक्स अफिसमा हिजो 6 दिन पार गरुन्जेलसम्म झन्डै 1.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज सातौं दिन चलिरहेको छ। चलचित्रको आजको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज बिहान मर्निङको सोमा पानी परेका कारणले कतिपय सिनेमाघरहरूमा सोजहरू अवरुद्ध भएका कारणले र चलिरहेको सिनेमाघरहरूमा पनि दर्शक श्रोताको बाक्लो उपस्थिति मर्निङको सोमा खासै थिएन। त्यसै कारणले मात्र 4 देखि लिएर 5% अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा झन्डै 10 देखि लिएर 15% हाराहारीको अकुपेन्सी लिएको थियो भने अहिले इभिनिङ तथा नाइट सोसम्म आइपुग्दा 20 देखि लिएर 25% हाराहारीको अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले रामायण चलचित्रले आज सातौं दिन बक्स अफिसमा झन्डै 8 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, हामीले बुझ्नमा आएअनुसार यस चलचित्रको बजेट झन्डै 2 करोड हाराहारीमा रहेको छ। चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 4 करोड भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्नुपर्नेछ। हजुरहरूलाई के लाग्छ, रामायण चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्दै आगामी दिनमा डेली बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभरात्रि।